परसम्म देख्छ। छतमा बसेको मान्छेले अझ परसम्म देख्छ। नेताहरू छतमा बसेका मान्छेहरू जस्तै हो, डाँडामा बसेका मान्छेहरू जस्तै हो र उहाँहरूले पर क्षितिजसम्म निहाल्नुपर्छ। क्षणिक स्वार्थहरूको निम्ति देशलाई बन्धकी राख्ने, क्षणिक स्वार्थहरूको निम्ति देशलाई दरापमा पार्ने काम कसैले पनि गर्नु हुँदैन। म खास गरेर विभिन्न पार्टी आबद्ध प्रवासी नेपालीहरूका तपाईँहरूका परिपक्व भावनाबाट म धेरै प्रभावित पनि भएको छु। म तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। आउने दिनहरूमा प्रवासको भूमिका, प्रवासी नेपालीहरूको भूमिका अझ बढ्नेछ देशको समग्र भविष्यको निम्ति। तपाईँहरू मूलतः प्रवासी नेपालीहरू हो। होला कोही नेपालको नागरिकता परित्याग गरेर या दोहोरो नागरिकता लिएर या दीर्घकालीन बसाइको उद्देश्यले त्यस्तो व्यवसायमा जम्दै गर्नुभएका चलनचल्तीको परिभाषामा एनआरएनमा पर्ने साथीहरू पनि हुनुहोला। उहाँहरूप्रति पनि सम्मान छ, उहाँहरूको पनि योगदान स्वाभाविक रूपले नेपालको विकासको निम्ति हुने नै छ। तर मैले बुझेसम्म खाडी, मलेसिया लगायत नेपाली श्रम गन्तव्यमा काम गर्ने अधिकांश नेपालीहरू उहाँहरू प्रवासी नेपाली हो, कामको खोजीमा यहाँ आउनु भएको हो। तन यहाँ भए पनि सबै मन उहाँहरूको नेपालभित्रै छ, ती अल्झिरहेको छ र हर बखत नेपालको चिन्ताले उहाँहरूलाई सताइरहेको छ। तपाईँहरूले पठाउनु भएको रेमिटेन्सले नेपालको कुल गृहस्थ उत्पादनको 25% भन्दा बढी थेगेको छ र नेपाल अहिले सर्भाइभ गरेको छ यति बेला भने ठुलो द्वन्द्वको, सशस्त्र द्वन्द्वको बिचमा पनि, भारतको कठोर नाकाबन्दीको बिचमा पनि, विनाशकारी भूकम्पका बिचमा पनि, पट्याट लाग्दो सङ्क्रमणकालका बिचमा पनि नेपाल यदि सर्भाइभ गरिरहेको छ भने त्यसको एउटा महत्त्वपूर्ण आधार तपाईँहरूले पठाउनु भएको रेमिटेन्स पनि हो। तर तपाईँहरूलाई खालि रेमिटेन्स पठाउने नागरिकको रूपमा, त्यो स्रोतको रूपमा मात्रै राज्यले बुझ्यो भने त्यो निकै ठुलो अन्याय हुन्छ। म ठान्दछु खास गरेर चारवटा क्षेत्रमा तपाईँहरूको कन्ट्रिब्युसनलाई राज्यले सम्मान गर्नुपर्छ र तपाईँहरूले पनि आफूलाई तदनुरूप नै त्यो भूमिकामा आफूलाई खरो उतार्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो त सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरू सद्भावना दूत जस्तै हो। आफ्नो मातृभूमि र आफ्नो कार्यरत मुलुकको बिचमा सम्बन्ध स्थापित गर्ने, त्यो सम्बन्धलाई प्रगाढ बनाउने तपाईँहरू एउटा यस्तो आँखी झ्याल हो जसलाई हेरेर नेपाल कस्तो हो भन्ने कुरा तपाईँहरूको होस्ट कन्ट्रीले चिन्छ। नेपाल चिन्न युएईका मान्छेहरू नेपाल गइरहनु पर्दैन। नेपालबाट यहाँ आएर काम गर्नेहरू तपाईँहरूले कस्तो आचरण गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँहरूको अनेस्टी, इन्टिग्रिटी कस्तो हुन्छ, त्यसैबाट नेपालप्रतिको उनीहरूको एउटा धारणा बन्छ। ए, नेपालीहरू त संसारकै एकदमै इमान्दार, मेहनती, श्रमजीवी, एकदम हार्डवर्किङ मान्छेहरू रहेछन्, यो एउटा इम्प्रेसन बन्छ। त्यस भएर पहिलो भोलिका दिनहरूमा पनि दुई देश बिचको एउटा पुलको रूपमा, दुई देशको एउटा सम्बन्धलाई प्रगाढ बनाउने एउटा सद्भावना दूतको रूपमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। दोस्रो, अहिलेको ग्लोबलाइज दुनियाँमा आप्रवासन एउटा विश्वव्यापी प्रवृत्ति नै हो। हाम्रो जस्तो देश, हामी कहाँ त बाध्यताले हामी बाहिरिएका छौँ, विकसित देशहरूमा पनि बाहिरिने क्रम छ। त्यस्तो अवस्थामा त्यो देशप्रतिको मायालाई, त्यो देशको मूल्यलाई, त्यो देशको संस्कृतिलाई, त्यो देशको राष्ट्रियतालाई जहाँ भए पनि प्रवर्धन गर्ने, जहाँ भए पनि त्यसलाई संरक्षण गर्ने, जहाँ भए पनि त्यसलाई टिकाउने कुरामा पनि तपाईँहरूको भूमिका रहन्छ। जहाँ रहनुहोस्, नेपालप्रतिको माया, नेपालप्रतिको सद्भाव, नेपालको विकासप्रतिको चिन्ता र योगदान, नेपाली संस्कृतिहरू र मूल्यहरूको संरक्षण दोस्रो महत्त्वपूर्ण क्षेत्र हो जहाँ तपाईँहरूले योगदान गरिरहनु भएको छ र आगामी दिनमा सबभन्दा बढी गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तेस्रो, 2062-63 को परिवर्तन र 2072 साल असोज 20 गते नेपालको संविधान घोषणा भएसँगै।